अब हामी छ नि, हामीलाई यो भगवानबारे सोच्दाखेरि भगवानको यो क्षमता है, क्षमता अनि कुरा गर्दाखेरि भगवान सम्बन्धी कुरा गर्दाखेरि किन त्यस्तो होला जस्तो लाउन्न, त्यस्तो त कसरी हुन्छ र, अनि त्यस्तो कसरी सम्भव छ र है, कस्तो सम्भव छ, यस्तो त कसरी हुन्छ भन्ने लाउँछ नि। त्यो त उत्तर छ क्या, त्यो उत्तर त छ, सबै कुराको उत्तर त हुन्छ। हुन त उत्तर नभएको भनेको सबैभन्दा उत्तर नभएको भने भगवान जन्मनु भयो कसरी भन्ने नै उत्तर छैन के वास्तवमा। त्यो उत्तरको एन्सर भगवान स्वयंलाई नै थाहा हुन्न, त्यति मात्र थाहा हुन्छ कि भगवानलाई त्यो आत्मा पहिल्यैदेखि थियो, कहिलेदेखि थियो भन्ने पनि थाहा छैन। अनि त्यहाँ चाहिँ बिन्दु बन्यो, अनि त्यो बिन्दु भनेको भगवान हुनुहुन्छ के। एउटा विशाल जीवित आत्मा छ जो ब्रह्माण्डभन्दा 40 गुणा ठुलो छ। अब ब्रह्माण्ड कत्रो छ भन्दा त तिमीहरूले आफै इमेजिन, पृथ्वी कत्रो छ आफै इमेजिन गर है यो, अनि योभन्दा पृथ्वीभन्दा अब सौर्यमण्डल कत्रो, अनि सौर्यमण्डलभन्दा ठुलो मैले जाने अनुसार र लेखे अनुसार वैज्ञानिकले लेखे अनुसार मैले वैज्ञानिकको त्यो सम्पूर्ण पत्यार लाउन्न है। शास्त्रमा यति ठुलो भनेर ठ्याक्क लेखिएको पनि छ त्यो समय, तर त्यो शास्त्रमा कुनैमा के लेखिएको छ कुनैमा के लेखिएको छ त्यो अङ्कहरू छिचल्न पर्छ है, ठ्याक्क हिसाब निस्किन्न है। अब निकाल्न सक्यो होइन, निस्किँदो त निस्किँदो हो, मैले निकाल्न सकेको छैन। एनिवे, अनि त्यसपछि वैज्ञानिकले भनेअनुसार सौर्यमण्डलभन्दा 1.5 ट्रिलियन 1.5 अरब गुणा ठुलो यही ग्यालेक्सी छ अरे। अनि यो ग्यालेक्सी भन्दा फेरि बिलियनौँ ग्यालेक्सी भनेको अरबौँ ग्यालेक्सी छन् रे। अनि त्योभन्दा कम्तीमा पनि 20 देखि 40 गुणा ठुलो भगवानको शरीर हुन्छ, 30 देखि 40 गुणा ठुलो भगवानको शरीर हुन्छ होइन। अब त्यो भनेपछि अब हामी भ्रमित केमा छौँ त भनेपछि समस्या के हो त नि हाम्रो, हामीले किन भगवानको बारेमा पत्याउन सक्दैनौँ, भगवान कण कणमा हुनुहुन्छ यो सबै हामीले पत्याउन सक्दैनौँ। कस्तो छ भने सबभन्दा भगवानको शरीर नै कस्तो छ भने एउटा ठुलो, अब भगवानको शरीर अब एउटा ठुलो कत्रो, मैले उदाहरण दिने नाङ्लो हो, नाङ्लो भन्दाखेरि फेरि सानोमा उदाहरण दिए जस्तो हुन्छ है। तिमीहरूलाई यसरी उदाहरण दिन्छु मैले, एउटा फुटबल ग्राउन्ड छ होइन, फुटबल अलिक ठुलो भनेपछि अलिक ठुलो भनेपछि एउटा फुटबल ग्राउन्डमा एउटा फुटबल ग्राउन्ड जत्रो फलामको पातो छ होइन, फलाममा त करेन्ट त लाउँछ, अनि एक ठाउँबाट लगेर करेन्ट लगाइदिने भने, करेन्ट लगाइदिने भने के हुन्छ, एउटा ठाउँबाट करेन्ट लगाइदिने भने त्यो फलामको पातो जहाँसुकै जहाँबाट पनि करेन्ट लागेको हुन्छ होइन, जहाँ छोए पनि टुक्क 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 करेन्ट लाउँछ हो। त्यसरी नै करेन्ट लागे जस्तो जहाँ छोए पनि करेन्ट लाउँछ नि, त्यो करेन्ट लागे जस्तो त्यो ठाउँ हुन्छ जीवित भयो जस्तो के। त्यो करेन्ट हरेक ठाउँमा करेन्ट लाउँछ भनेको त्यो के हो, त्यसको अर्थ के हो त, त्यहाँ तागत छ, जीवित छ नि होइन। त्यसरी नै भगवानको त्यो फुटबल जत्रो शरीर जुन छ त्यो सम्पूर्ण शरीर नै जीवित छ के। जहाँबाट छोए पनि करेन्ट लाउँछ भन्नको मतलब जहाँबाट कुनै आत्मा अलग्गियो भने त्यहाँबाट आत्मा निस्क्यो भने त्यो जीवित हुन्छ, त्यही आत्मा नै जीवित हुन्छ। अनि त्यही आत्मा नै फेरि रूप बदलेर ढुङ्गो बन्यो भने त्यही आत्मा नै मर्छ भएर है। त्यो मरेको हो, तर त्यो मरे पनि त्यो सम्पूर्ण शरीरमा एउटा भगवानको सेन्ट्रल पोइन्ट छ। सेन्ट्रल पोइन्ट भने कुनै एउटा सेन्ट्रल पोइन्ट भनेर ठ्याक्क यो यहाँ तिमी सेन्ट्रल पोइन्ट, यहाँ तिमी टाउको, यहाँ तिमी ऊ भन्ने हुन्न। सम्पूर्ण शरीरको जहाँ पनि सेन्ट्रल पोइन्ट हुनसक्छ के फेरि है। सम्पूर्ण शरीर हो जहाँ पनि सेन्ट्रल पोइन्ट छ, यहाँ पनि सेन्ट्रल पोइन्ट हुनसक्छ, त्यहाँ पनि हुनसक्छ, ऊ हुन्छ, तर एउटा चाहिँ सेन्ट्रल पोइन्ट छ के ठ्याक्क। अब त्यो सेन्ट्रल पोइन्ट एउटो छ, तर गर्न चाहिँ शरीरको त्यो कण कणमा मेरो शरीरको यो कण यहाँसम्म, अनि त्यो भएर यो ब्रह्माण्ड जुन छ त्यो सबै भगवानको शरीर हो के पूर्ण रूपमा है। भगवानको शरीर नै विशाल छ के। हामीले के सोचिएको हुन्छ धेरैले भने भगवान भनेको त्यहाँ हुनुहुन्छ अनि हामी चाहिँ यता छौँ र ब्रह्माण्ड यता छ, अनि यहाँ जन्म दिएर भगवानले उताबाट हेरेर बस्नुभएछ र हामीलाई कर्मको फल दिनुहुन्छ। भगवानकै शरीरभित्रको हामी हो के, शरीरभित्र शरीर आफ्नै शरीरभित्र छ, हेर्दाखेरि ब्रह्माण्ड छ बाहिर, किनकि भगवानको शरीरबाट ब्रह्माण्ड बन्यो, भगवानको शरीरबाट कमलको फुल उत्पत्ति भइछ। अब कमलको फुल उत्पत्ति भन्दा फेरि रुख कसरी उत्पत्ति, यत्रा यत्रा रुखहरू भगवानकै शरीरबाट ढुङ्गो बनेर त्यहाँबाट माटो बनेर यत्रो निस्किसकेपछि भगवानको शरीर नै कमलको फुल उत्पत्ति, बाहिरपट्टि बोक्रो छ क्या ब्रह्माण्डको बाहिरपट्टि, तर हेर्दाखेरि बोक्रो छैन जस्तो देखिन्छ होइन। ब्रह्माण्डको बाहिरपट्टि कोही पनि जान सक्दैन, जानै मिल्दैन के। भगवानको शरीरबाट बाहिर कोही पनि जानै सक्दैन, त्यहाँ शून्य नै शून्य छ, जाने माध्यम चाहिन्छ, माध्यमै छैन है। एनिवे, त्यही भगवानको शरीरभित्रको भगवान हौँ हामी। एनिवे, अब हेर्दाखेरि मान्छे हौँ, भगवान होइन, फेरि त्यो कुकुर पनि भगवान हो क्या उनीहरूलाई फेरि अब त्यो अब यो दिमाग हल्लिन्छ। एनिवे है, त्यो कुकुर पनि भगवान हो, ढुङ्गो पनि भगवान हो, माटो पनि भगवान हो, भगवान भित्रको भगवान हो, त्यो रुख पनि भगवान हो क्या। अब फेरि रुख भगवान भन्दा बित्तिकै तिमीहरूले के बुझ्छौ भने ए त्यही भएर पिपलको रुखलाई पूजा गरिरहेछन्, त्यही भएर अँ भन्छ तिमीहरू त्यसो। अब भगवान भित्रको भगवान भन्छ, हामी भगवान भए त्यसो भए गणेश भगवान, सूर्य भगवान, त्यसो भए फेरि त्यता जान्छौ। हामी सबै नै भगवान हौँ कि। अब भगवान सूर्य भगवान सूर्य भएको, उहाँले सूर्य भगवान सूर्यदेवलाई सूर्यदेव भन्दा भन्दै भगवान भएको हो है। भगवान भनेको मान्छे भ्रमित भएर एउटा त्यो भ्रम हो। अर्को भ्रम के भने सूर्यदेवले तपस्या गरेर फेरि भगवान बन्नुभएछ अर्को तरिकाले है, त्यताबाट अर्को भ्रम छ फेरि है, त्यतातिर भ्रमित भएको छ। अनि गणेश चाहिँ भगवानको पुत्र भएर फेरि भगवानको महादेवको पुत्र महादेव मा पार्वतीले जन्म दिनुभयो, माता पार्वतीले भने त्यहाँबाट भगवान भन्छ मान्छे, अर्को भ्रमित छ फेरि यतातिर। उतातिर भगवान बुद्ध जन्मनु भएको, अर्कोतिर भगवान बुद्ध भनेको भगवान विष्णुको नवौं अवतार भएर भगवान भनिएको, त्यहाँबाट अर्को भ्रमित छ फेरि, ऊ चाहिँ भगवान भन्छ उतातिर है। त्यसरी होइन भने कोही पनि भगवान होइन, एउटा मात्र भगवान हुन्छ, हामी कोही पनि होइनौँ। होइन भने भगवानका अवतारहरू छन्, विभिन्न कुराहरूले गर्दाखेरि मान्छे भ्रमित भएको छ। गणेश भगवान, सूर्य भगवान, ह्यान त्यान बुद्ध भगवान यस्तो कोही पनि छैन है, एउटो भगवान हुन्छ, बस त्यति बुझ। अनि हामी सबै ब्रह्म अन्तर्गत पर्छौँ, ब्रह्म पनि भगवान हुनुहुन्छ, भगवान अन्तर्गत भएर पुत्र अन्तर्गत पर्नुहुन्छ, पुत्रको सूत्रको कोहीको पूजा हुन्न। हामी सबै पुत्र अन्तर्गत, कुकुर पनि पुत्र हो, फट्याङ्ग्रो पनि पुत्र हो, गँडौलो पनि पुत्र हो, सबै किरा पनि पुत्र हो, ढुङ्गो पनि पुत्रै हो। तर ढुङ्गो जीवित नभएको भएर पुत्र भएन। त्यही एउटा भगवानको शरीर कण कणमा व्याप्त छ। अब कण कणमा व्याप्त त छ, अब कतिसम्मको क्षमता छ त नि भन्ने हुन्छ प्रश्न। फेरि एक थोपो पानीमा 5000 शङ्ख आउनुहुन्छ है। भगवानको एउटा यतिसम्मको क्षमता हुन्छ कि एउटा विशाल शरीर नै भगवानको हो। अनि आफ्नो केन्द्र एउटा सेन्ट्रल पोइन्ट छ, सेन्ट्रल पोइन्ट भने एक थाहा होइन, जहाँसुकै सेन्ट्रल पोइन्ट हुन्छ। कुनै पनि ठाउँबाट सोच्न सक्नुहुन्छ के, सोच्न कुनै पनि ठाउँबाट है, सम्पूर्ण शरीरले नै सोच्ने हो है, शरीरले सोच्ने हो, शरीरले गर्ने हो। भनेपछि मेरो यहाँनिरको शरीरको यो फलानु, जसरी हामीले मेरो यो फलानु शरीरको मेरो यहाँनिर घुँडो छ, यहाँनिर शरीर छ, यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ भन्ने थाहा हुन्छ नि हामीलाई, हो त्यसरी नै भगवानको यो कण कण के, कण भनेको त एक कणमा त लाखौँ अणु हुन्छन् है। त्यो कणमा एउटा कणमा, एउटा धुलोको कणमा लाखौँ अणु हुन्छन् के, बालुवा जत्रो बालुवाको धुलोको कण हुन्छन्, त्यसमा लाखौँ अणु हुन्छन् है, अणु हुन्छन्। भनेपछि त्यो अणुको समेत, त्यो अणुको लाखौँको अणुको समेत मेरो यो फलानुको शरीर, मेरो यहाँ शरीर यहाँनिर यतिको रूप बदलेर ढुङ्गो बनिन्छ, माटो बनिन्छ, अथवा पानी बनिन्छ, अथवा हावा बनिन्छ, अथवा भने त्यो कण्ठस्थ हुन्छ, कण्ठस्थ 24 घन्टा कण्ठस्थ र रूप बदलेर मैले बसिन्छु भनेर त्यसरी पाइएको छ जीवन। त्यसै पाउला जीवन है, त्यसै पाउला जीवन 24 घन्टा काम गरेर बस्ने हो है, त्यसै पाउला जीवन। जबसम्म रूप बदलेर बस्नुहुन्छ तबसम्म जीवन पाइने हो है। ड्याडी हो क्या, आफ्नो ड्याडी हो, आफ्नै ड्याडी हो, ड्याडी भित्रको हामी हो, हामी नै भगवान हो। हामी छुट्टै मानिस होइन के, हुनलाई मानिस हो, अहिले आएको मानिस बनाइएको छ, तर हामीले तपस्या गरेपछि भगवान बनाइदिनुहुन्छ क्या हामीलाई नै, आफै आफ्नो भन्दा राम्रो जीवन छ। ड्याडी चाहिँ काम गरेर बस्ने जीवन हो, हामी चाहिँ कामसाम नगरिकन बस्ने जीवन हो क्या। त्यस्तो जीवन दिने ड्याडी हुनुहुन्छ। अन्त त कुनै दिन भगवान बन्ने हो। अनि माया लाउन्न है उसको, ठिकै छ ल, अहिलेलाई माया नगर, ठिकै छ, माया लाउन्न। जो जसले माया छौ ती चाहिँ पार तर्छौ के अरे, सत्ययुग आउने बेला भइछ, भगवान कल्की आउनुहुन्छ है। मैले हालिदिन्छु भिडियोमा भगवान कल्की को कहाँ के कति सब हालिदिन्छु। ज्ञानले छिचल्ने हो। भगवान कल्कीले म भगवान कल्की भन्दै उहाँबाट आउनुहुन्न, उहाँबाट आउनेवाला नि हुनुहुन्न है। भगवान कल्की जन्मिने भनेको जसरी भगवान कल्कीलाई त्यो सम्बल ग्राम भनेर लेखेको छ है, विष्णु पुराणमा लेखेको छ, विष्णु पुराणमा, कल्की पुराणमा लेखेको छ, भागवत पुराणमा लेखेको छ, भगवान कल्की सम्बल ग्राम भनेर भनेको छ। सम्बल ग्राममा विष्णु यश नामक सुमति नामक उसबाट जन्मिने भनेको छ। त्यो सम्बल ग्राम भनेको ठाउँको नाम होइन, इन्डियामा दुई तिनवटा ठाउँ छन्, चार पाँचवटा कतिवटा सम्बल सम्बल भने त्यस्तो सम्बल होइन, त्यो गोप्य राखिएको होइन, ज्ञानबाट बुझ्ने हो। सम्बल भनेको कसरी बुझ्न पर्छ भने अब यो गण्डकी प्रदेश, बागमती प्रदेश भने जस्तो हो के, ठ्याक्कै एउटा ठाउँको नाम होइन, तर बागमती भनेपछि बागमती खोलाको नाम भएर बागमती राखे, गण्डकी भनेपछि यो छेउटा पश्चिमाञ्चल भने जस्तो बुझ क्या तिमीहरूले, अझ राम्रो पश्चिमाञ्चल, उत्तराञ्चल, पूर्वाञ्चल, पश्चिमाञ्चल, दक्षिण मध्यमाञ्चल भने जस्तो त्यस्तो तरिकाको एउटा ठाउँको नाम हो। एनिवे है, भगवान कल्की को कहाँ के भन्ने त्यो थाहा हुन्छ। एनिवे ठिकै छ, भिडियो हेर्दै हेर्दै जाँदाखेरि त्यो भिडियोहरू हेऱ्यो भने भगवान कल्की को कहाँ अब ये हो र यस्तो पो रहेछ भन्ने आफै बुझ्छौ के केही भएन, मैले आफूले जानेको हाल्ने, पताए पताउ नपताए नपताउ, हेर्दाखेरि सामान्य देखिन्छ है, हेर्दाखेरि भगवान कल्की सामान्य देखिनुहुन्छ देखिनु अब देखिएर क्या नि, तर आखिरी अन्त त त्यही हुने हो। त केही भएन, ठिकै छ है। मैले आफूले जानेको भन्ने, एउटै मान्छेका धेरै रूप हुन्छन्। अब यसपछि अर्को भिडियो हाल्छु, 64 कला भनेको के हो भनेर तलपट्टि हालिहाल्छु, अनि त्यसले कतिको आनन्द दिन्छ, अनि त्यसपछि थाहा हुन्छ अनि सृष्टि के हो भने। त्यही भएर भगवानको शरीर एउटै शरीर हुन्छ, शरीर एउटो, त्यो शरीर नै ब्रह्माण्ड बनेको, त्यही शरीर उतापट्टि जीवित छ, त्यही शरीरले कर्मको फल दिएर बस्नुभएछ, त्यही शरीरभित्र ब्रह्म, त्यही शरीर नै ब्रह्माण्ड बनेको छ, त्यही शरीरमा फेरि ब्रह्म अलगिनु भएछ, अनि ब्रह्मले नै सृष्टिहरू भएको, ब्रह्मले आफ्नो शरीरलाई ब्रह्माण्ड बनाउनु भएछ, अनि त्यही ब्रह्माण्डको कण कण भगवानले थाहा पाउनुहुन्छ, मेरो शरीरको यो कण नै र यहाँनिर यस्तो छ, रूप बदलेर यस्तो भएछ, यसले यति सोचिछ, यसले यस्तो गरिछ, हरेक ब्रह्माण्डका उहरूले त्यसैको आधारमा कर्मको फल एकैचोटि असङ्ख्य काम गर्न सक्ने त्यस्तो शरीर छ ड्याडीको। अनि हामीले सोच्छौँ कि हामीले त एकचोटि एकपटक पनि त सोच्न सकिन्छ, अनि भगवानको ज्ञानलाई हामीले कसरी थाहा पाउने, ड्याडीको ज्ञानलाई, अनि ड्याडीको क्षमतालाई कसरी थाहा पाउने? अनि सोद्धाखेरि आश्चर्य लाउँछ हामीलाई, कसरी सम्भव हुन्छ त्यस्तो सम्भव? हाम्रो दिमागलाई नै यसरी डिजाइन गरिन्छ कि एकचोटिमा एकपटक मात्र सोच्ने हो। हामी पनि आत्मा हो। अहिले त हाम्रो शरीरभरि यत्रो ठुलो आत्मा छ, यो आत्मालाई हामीले तपस्या गऱ्यौँ भने एकैचोटि धेरैचोटि सोच्न सक्ने बनाइदिनुहुन्छ के। अनि एकैचोटि धेरै सोच्न सक्ने बनाएपछि हामी पनि त्यो क्षमताले भरिपूर्ण हुन्छौँ। तपस्या गरी त्यस्तो प्राप्ति हुन्छ। एकचोटि तपस्या गरेर कहिल्यै तपस्या गर्नु पर्दैन, त्यसपछि कुनै चिज खोज्ने आवश्यकै पर्दैन भनेर गीता लेखिएको छ है गीतामा। त्यसपछि तपस्या सपस्या केही नै गर्नु पर्दैन, केही खोज्नै पर्दैन, एकचोटि त्यो अरेपछि सकियो है। सधैँभरिलाई कहिल्यै मर्न पर्दैन, ब्रह्माण्डभरि घुम्ने, नत्र भने मरेको मरिजाने, मर्ने मर्ने, खुरु खुरु मर्ने, स्वर्ग आफै स्वर्ग गएछु भने भक भक नर्क गइने, न नर्क गएको थाहा हुन्छ न स्वर्ग गएको थाहा हुन्छ, भ्रमित हुने, यहीँ घुम्ने, जनावर हुने, काम गर्ने, खाने, विश्वास पनि नमान्ने, भजन पनि नगर्ने, अर्को जन्ममा कुन बुद्धि आउँछ थाहा छैन, अनि फेरि नर्क जाने, अनि फेरि आउने, स्वर्ग गएछु भन्दै बस्दै नर्क जाँदै स्वर्ग आया आउने है, त्यही गर्ने बस्ने। अब त्यही हो घमण्ड के अन्त होइन भने सृष्टिको नियम भगवानको शरणमा जाने सृष्टिको नियम हो। म भगवानको शरणमा किन जाने? म भगवानको शरणमा किन जाने? हात खुट्टा छन्, काम गरेर खान्छु भनेर हिँड्छ है। भगवानको शरणमा जानेहरू भगवान बुद्ध बन्छन् तपस्या गरेर, अनि घमण्ड गरेर म काम गरेर खान्छु भनेर हिँड्छ है। यतातिर भगवानको शरणमा गएर हे भगवान हजुर ड्याडी हुनुहुन्छ, मलाई माफ गर्नु, आजदेखि हजुरलाई म माया गर्छु, हजुरको भजन गर्छु, म हरे कृष्ण हरे राम भन्दै भजन गर्छु, मलाई रक्षा गर्नु होला भन, खुरु खुरु हर माया गर्छु, हजुरको प्रशंसा गर्छु, जय जयकार पूजा गर्छु, मूर्ति सूर्ति पूजा केही गर्दिनँ है, हजुरलाई यहीँ बसी बसी सन्चो सजिलैसँग यताउता हिँड्दा डुल्दा माया गरेर सम्झेर हिँड्छु भन, गुरु गुरु माया गर, सकिहाल्यो, माया गर, भजन गर, भजनले फल दिन्छ राम्रो है। किनकि भजन गरेपछि स्वर्ग जाने भनेर भनिसकेपछि भजन गर, अनि माया सद्भाव प्रेम त हुनै पर्यो है। मायाका साथ भजन गर, खुसी भौ, नाच, हरे कृष्ण भजनमा नाच न, के भइछ र? राम्रोसँग हेर है, जो धर्मको बाटो हिँडेको हुन्छ त्यसको मनमा खुसी भएको हुन्छ है, खुसी आनन्द आएको हुन्छ, खुसी भएको हुन्छ। हेर्दाखेरि मुख हेर्दै हेर्दै भिडियो हेर न, फेसबुकमा भिडियो हालिन्छन् होइन, जसले धर्मको बाटो हिँडेको धर्मको बाटो हिँडेको हुन्छ त्यो हाँसेर भजन गरिरहेको हुन्छ है। जो चाहिँ अब त्यो हुन्छ जिन्दाबाद नेकपा एमाले भनेको त्यसको मुख हेर के, त्यसको मुख हेरेर थाहा हुन्छ कि त्यो खुसी छैन, त्यो खुसी छैन, त्यसको मनभित्र राप छ, आगो छ, जलन छ, आगो तातेर मान्छे मारम मारम हुन थालेको छ, जिन्दाबाद मुर्दाबाद अरे पुरा ऊ हिँडेको छ। यतापट्टि भगवानको भजन गर्नेहरू खुरुखुरु हिँडेका छन् है, भजन गर्नेहरू। अब त्यो पनि फेरि सत्य भजन गर्नुपर्छ, सही भजन गर्नुपर्छ, शास्त्र सम्मत भजन गर्नुपर्छ, जुन पाए त्यही भजन गर्ने हुन्न। एनिवे ती कुराहरू छन्। अब त्यही हो ल मैले भनिदिन्छु के अरे। त्यही भएर भगवानको त्यत्रो शरीर र त्यत्रो क्षमता भएको भएर हामीलाई चाहिँ आश्चर्य लाग्ने हो के, आश्चर्य लाग्छ, हामीले पताउनै सक्ने छैन, क्षमता छैन। यत्रो कसरी सम्भव छ? एक थोपा पानीबाट 5000 शङ्ख हुन्छन्, एउटा अणुले एकपटक सोध्छ, अब त्यति धेरैचोटि सोच्न सके भगवान ड्याडी हुनुहुन्न रहेछ त नि अस्तित्वमा। अब हामीलाई यसरी डिजाइन गर्नुभएछ, अब यसरी डिजाइन गरेर हामीले सोध्छौँ आश्चर्य कसरी सम्भव हुन्छ, कण कणमा व्याप्त कसरी, रुख बनेको छ कसरी, एउटा रुखमा कति अणु हुन्छ न, त्यो रुखको अणुमा त्यो हामीले खाने स्याउ हुन्छ, त्यो स्याउ खाइयो है, हामीले खाइयो स्याउ, स्याउ खाँदाखेरि त्यो स्याउ कण कणमा बसिन्छ है, कण कणमा भगवान हुनुहुन्छ। अनि हामीले खाँदा त्यो स्याउमा मैले यो खाएँ यति यति, यसले खाएँ भने त्यो खाएको पनि खाँदाखेरि त्यो यसले खायो यताउता खायो, यो यति यति टुक्रा टुक्रो भयो, त्यो सब ड्याडीलाई कण्ठस्थ हो कि 24 घन्टा कण्ठस्थ, कण्ठस्थ बाहिर हेरेर कण्ठस्थ होइन के, भित्रपट्टि आफूले आफ्नै शरीरलाई यसले यो खायो, यसले रूप बदल्यो, यस्तो यस्तो खायो, यसले यो यस्तो यस्तो रूप बदल्यो भने कण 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 हो के पुरै है। हामीले आउने त्यो आनन्दको त्यो अनुभव, आनन्द भन्ने हुन्छ नि, त्यो आनन्दको त्यो लहर, जस्तो कि हावा, हावा, हावा त ल तिमीहरूले मानेनौ, आवाज ल आवाज, आवाज आयो नि, त्यो आवाजको त रूप रङ केही पनि हुन्न, त्यो आवाज पनि भगवान्लाई मेरो शरीर फलान फलान ठाउँमा आवाज बनेर यसरी हिँडिन्छ भन्ने पनि थाहा हुन्छ कि, पुरा आँखा चिम्मर त आँखा साखा भन्ने हुन्न के भगवान्को। तर हामीलाई देखाउनका लागि कतैतिर रूप हाल्नुभयो भने अब एउटा दिग्म चक्रधारी रूप बोकेर हिँड्नुहुन्छ, रूप बोकेर दिग्म चक्रधारी बोकेर है, अनि दिग्म चक्र बोक्नुहुन्छ, आफै महादेव बनेर हिँड्नुहुन्छ, त्यो बेला त्यस्तो हुने हो। होइन भने रूप रङ नभएको एउटा ईश्वर हो, ईश्वर नै ड्याडी हुनुहुन्छ, भगवानै उहीँ हुनुहुन्छ, रूप लिने हो एउटा होइन। हामीलाई देखाउनलाई केही न केही चिन्न पर्यो, नचिन्यो भने फेरि माया नगर्लान् होइन, के भनेर बुझ्लान्, एउटा नै रूप त लिन पर्यो सृष्टि भन्ने कुरो त्यो। त्यही भएर एनिवे है, त्यसरी कण कण के कपडा होस् कि तिमीले लाएको होस् कि तिम्रो नाकको रौँ छ होइन, त्यो रौँ पनि ड्याडीलाई कण्ठस्थ हुन्छ, मेरो शरीरको यो फलानु ठाउँ फलानु ठाउँ त्यहाँ चाहिँ रौँ बनेर बसेको छ, रौँ बनेको छ, यस्तो यस्तो रूप बदलेको छ। त्यो रौँमा फेरि कतिवटा अणु हुन्छन्, हुन सक्छन् हजारौँ अणु हुन सक्छन्, त्यो अणु अणु कण्ठस्थ छ क्या, फेरि अणु अणु यो अणु यहाँ यस्तो यस्तो भएछ, यो त्यतिसम्मको क्षमता हुन्छ। त्यसरी पाएको छ जीवन है, त्यसै जीवन पाएको छौ है। अनि भगवान्प्रति कृतज्ञ हुन पर्दैन, आभारी हुन पर्दैन। बाआमा मरेपछि अर्को शरीर आउँछ, अनि कतिजनालाई बाआमा भन्ने हो, कतिजना साथी हुने हो, कहिले को कोलाई भन्ने हो, भ्रममा अल्झेर है मान्छे भ्रमित भएर कति घमण्ड गर्छौ है, घमण्ड गर्छौ, कति मैले भनेको ज्ञान म ठिक छ नसुन केही भएन, तिमीहरूलाई मैले ज्ञान सुन्ने बनाउँछु, अब मलाई अवमूल्यन गर न, केही छैन।